साला यस्तो जङ्गलमा यार म कहिले हिँडेको थिएन यार। ओ no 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 no. साउनको 1 गते लुतो फालिन्छ नि, लुतो फालिसकेपछि मात्रै अमिलो खान मिल्छ भन्ने चाहिँ यहाँको परम्परा छ। ओ यार यो फर्स्टचोटि यार उद्घाटन नहुँदै नुहाउन पाइयो नि त हामीले यार। ओ यार बनाइरह यो पानी त जोड लगाएको हैसा हैसा। यो जुन तपाईँले देख्नुभयो नि यसरी पानी आइरह नि, यो चाहिँ वेल्डिङ गरेको गाँस चाहिँ बिग्रेको होइन है, यो चाहिँ पाइप चाहिँ फुटेको हो। यो पाइप चाहिँ अब किन फुट्यो होइन, अब यसमा चाहिँ कुन क्वालिटी कम थियो र फुट्यो त्यो त मलाई थाहा भएन, तर जसरी फुट्यो अब वेल्डिङ गरेर मिलाउँछन् होला मिलाउनलाई, तर यसरी फुट्न नपर्ने थियो यार। यति गुणस्तरीय पाइपहरू होइन, पानीको प्रेसरले फुट्ने हो त अनि फलामको पाइप पनि।
दुईटा पिलर हाल्न छ यहाँ पानीले नदिएर।
ए So hello what is up guys, welcome back to my another new vlog. अनि साथीहरू तपाईँहरूले चाहिँ यो पछाडिपट्टिको घर कसको होइन, यदि चिन्नु भएको छ भने चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, यदि चिन्नुहुन्न भने चाहिँ अब हाम्रो भ्लगलाई चाहिँ इन्जोय गर्न सक्नुहुन्छ होइन। सो गाइज आज चाहिँ होइन हाम्रो गाउँमा चाहिँ लिफ्टिङबाट चाहिँ पानी आउने भनेर चाहिँ 4-5 वर्ष अगाडिको चाहिँ एउटा डेन्जर प्रोजेक्ट थियो क्या, अलिकति बिग प्रोजेक्ट होइन। यो अरेवाला चाहिँ पानीको चाहिँ अभाव नहुने खालको एउटा डेन्जरी बिगै भनौँ न त होइन, मास लेभलको चाहिँ प्रोजेक्ट स्टार्ट भएको थियो। अनि बिचमा चाहिँ सब स्टेसन बनेर चाहिँ अनि त्यो काम रोकेको, अहिले फेरि अनि त्यहाँ पानी आइरहेको छ अरे, आज चाहिँ उद्घाटन रे होइन। अनि आज चाहिँ के कस्तो हुँदो रहेछ म त्यहाँको चाहिँ हल्का फुल्का तपाईँलाई चाहिँ नजारा देखाउन कोसिस गर्नेछु। अनि यतातिर चाहिँ आज हाम्रो चाहिँ खेत रोपाइ भइरहेको छ होइन। अनि यतातिर चाहिँ हाम्रो भाइ हेलो, यता भाइले चाहिँ पुरा ठियारै काम गरिरहेछ। अनि यतापट्टि यो माथिपट्टि चाहिँ आज हामीले चाहिँ रोप्ने भनेर होइन, त्यहाँ गोरु बसिरहेका छन्, उतापट्टि हाम्रो साथी हाम्रो बा यता हुनुहुन्छ, अनि म यहाँ छु। अब म चाहिँ तल गएर चाहिँ अब एकैछिनमा आउनेछु होइन। सो भिडियोलाई सुरु गर्न चाहन्छु। So let's begin the vlog. हाम्रो गाउँमा चाहिँ होइन विकासको नाममा चाहिँ होइन एउटा संरचनालाई चाहिँ असर पर्ने गरेर चाहिँ काम गरिएको छ होइन। अनि हाम्रो गाउँमा चाहिँ सब स्टेसन निर्माण गरियो होइन। सब स्टेसन निर्माण गर्ने बेलामा चाहिँ जहाँ सब स्टेसनको लागि बाटो चाहिन्छ नि, त्यो बाटो लाने बेलामा बाटोको चाहिँ परीक्षण गरेर कहाँ चाहिँ बाटोको सतह कस्तो छ होइन, त्यो बाटोको इन्जिनियरिङ प्रविधि मार्फत होइन नाप जाँच गरेको भए यस्तो अवस्था हुँदैन थियो होला। यतापट्टि तपाईँले यो जुन दृश्य देख्नु भएको छ नि, यहाँ चाहिँ होइन हाम्रो देवागिरी दाई, उहाँको नाम चाहिँ देवागिरी होइन, उहाँको चाहिँ जग्गा पर्छ कि यो चाहिँ पुरै भत्केर होइन वर्षेनी यहाँ चाहिँ होइन धेरै होइन यही सब स्टेसनकै मान्छेहरूलाई पनि घाटा हुने हिसाबले होइन त्यहाँ उनीहरूले बेस बनाउँदै जान्छन् माथिपट्टि होइन, अनि त्यो बेस चाहिँ भत्किन्छ, बर्खा लाग्छ अनि बेस भत्किन्छ, अनि फेरि जाली लगाउँछन्, फेरि बेस भत्किन्छ। यस्तो गर्दा गर्दै होइन धेरै चाहिँ त्यहाँ समस्या आइरहेको मैले देखिरहेको छु क्या। अनि उतापट्टि घर पनि धरापमा परेको छ, कति बेला पहिरोले लान सक्छ होइन। त्यस्तो तरिकाले चाहिँ होइन डेभलप नगरेकै राम्रो मेरो हिसाबले चाहिँ होइन। हुन त अब हजारौँलाई राहत दिनको लागि चाहिँ एक दुईवटा व्यक्तिहरूले चाहिँ चुप लागेकै राम्रो भनिन्छ, तर पनि एक दुईजना व्यक्तिलाई चाहिँ होइन नराम्रोसँग असर परिरहेछ भने त के चुप लागेर अर्थ रह्यो र होइन, उहाँहरूलाई पनि केही राहत त हुनुपर्ने हो। अब सब स्टेसनले संरचना बनायो, तर बनाएर चाहिँ त्यो गुणस्तरीय रूपमा चाहिँ आफ्नो संरचना गुणस्तरीय बनायो ठिक छ, तर अरूको घरबार त यसरी बिगार्नु भएन नि त। मेरो भनाइ चाहिँ त्यति मात्रै हो। अब हामी चाहिँ जाँदैछौँ पानीको लागि हेर्न होइन। मोटरले होइन हाम्रो बडीघाट खोलाबाट चाहिँ मोटरले पानी चाहिँ माथि फाल्ने रे, यो गाउँभन्दा माथि फाल्ने रे। अब हेर मैले कहाँसम्म फाल्दो रहेछ, पसिना आइसकेको छ। अनि मेरो हातमा चाहिँ छ यो, यसलाई के भन्छ, कागती अमिलो भन्छ सायद। यो अमिलो चाहिँ होइन हामीले अहिले भर्खर चाहिँ खान मिल्दैन अरे के, साउनको 1 गते लुतो फालिन्छ नि, लुतो फालिसकेपछि मात्रै अमिलो खान मिल्छ भन्ने चाहिँ यहाँको परम्परा छ। तर मलाई चाहिँ अब खान मन लागिरहेको थियो, मलाई चाहिँ त्यो कुराले चाहिँ असर गर्दैन, त्यही भएर चाहिँ मैले टिपेर हिँडेको। सो अब त्यहीँ संरचना भयो अगाडि जाऊँ, त्यहाँ के कस्तो काम भइरहेको रहेछ। आज उद्घाटन छ अरे क्या, साँच्चै उद्घाटन समारोह कस्तो हुन्छ हल्का फुल्का झलक हेरिदिउँ न त हामी पनि। सो फाइनल्ली गाइज होइन हाम्रो चाहिँ यो लिफ्टिङको पानी भएको ठाउँमा चाहिँ म आइसकेको छु। अनि हामीले चाहिँ 4-5 वर्ष अगाडि चाहिँ खुन पसिना गरेर मेहनत गरेर चाहिँ होइन खोलामा चाहिँ ट्याङ्की राख्नेदेखि लिएर खाडल खन्नेदेखि गरेर होइन पुरै यो गाउँको सबै मान्छेहरू चाहिँ जुटेर होइन श्रमदान गरेका थियौँ। आज चाहिँ पानी आउँछ भनेर चाहिँ अनि म हेर्न आएको होइन। यो लिफ्टिङको चाहिँ यो पाइप यस्तो यतापट्टि छ। अनि हाम्रो गाउँका होइन वरिष्ठ व्यक्तिहरू चाहिँ अगाडि बसिरहनु भएको छ होइन। अब हाम्रो गाउँका अरू पनि दाजुभाइहरू हुनुहुन्छ, म तपाईँलाई चाहिँ सबैजनालाई चाहिँ एकाएक देखाउने छु। सो यो भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनु होला। अगाडिपट्टि चाहिँ यो दृश्य, यहाँ चाहिँ ट्याङ्की छ होइन। यो ट्याङ्कीमा चाहिँ पानी तलबाट चाहिँ अब मोटर छोडिदिइसक्नु भएको छ भने चाहिँ मैले जानकारी पाएको छु होइन। माथि जाऊँ, पानी कसरी आउँदो रहेछ हेरौँ न गाइज होइन। पानी जम्मा गर्ने ट्याङ्की चाहिँ यही हो होइन। तर यो ट्याङ्की चाहिँ कस्तो छ भन्दा लगभग लगभग स्विमिङ पुल जस्तो छ कि होइन। अनि यहाँ चाहिँ पानी जम्मा भएर होइन, पानी भरियो भने चाहिँ बच्चा बच्ची आएर चाहिँ पौडी खेल्ने, अनि त्यहाँबाट यहीँ डुबेर चाहिँ अनि त्यस्तो हुन सक्ने समस्या मैले चाहिँ यहाँबाट ठ्याक्कै देखेँ। तर यहाँ चाहिँ माथिपट्टिबाट चाहिँ काँडे तार लाउनलाई चाहिँ यो फलामको डन्डी चाहिँ बेस चाहिँ बनाएको रहेछ होइन।
होइन, यहाँ काँटेदार
तर माथि चाहिँ यो बेस चाहिँ खाली हुन्छ होइन।
खाली खाली। यो त यहाँ भरिने होइन, यो पानी सिधा जाने माथि जाने हो साइड डाँडा।
यो माथिको बेस चाहिँ ए यहाँ चाहिँ पानी चाहिँ अलिकति एकछिन चाहिँ स्टे भएर चाहिँ यहाँबाट फेरि माथि अर्को त्यो मोटरले चाहिँ तानेर माथि लाने होला होइन।
हो त्यही
हो। अनि गाइज यहाँ चाहिँ पानी आउनलाई चाहिँ यो ट्याङ्की चाहिँ यही नै भयो होइन। अनि यो जुन पाइपबाट पानी आउँछ त्यो पाइप चाहिँ यहाँ तल्लोपट्टि छ। अनि यो पाइप चाहिँ यहाँ ट्याङ्कीमा फिटिङ गरेको छैन, किन भन्दाखेरि अब त्यो अब फिटिङ नभए पनि पानी त आउला अहिले सायद, तर यो फिटिङ चाहिँ किन गरेन त्यो मलाई थाहा भएन।
फिटिङको लागि काम गर्दैछ। यहाँ पिलर, दुईटा पिलर हाल्न छ यहाँ, पानीले नदिएर।
ए यहाँ चाहिँ अझ पिलर त्यो तल्लोपट्टि म अघि बसेर जुन भिडियो गरेको थिएँ नि त्योभन्दा माथिपट्टि चाहिँ यहाँ पिलर हाल्नुपर्ने रे।
आयो पानी, आयो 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 पानी, ल पानी आयो, कराउँदैछ।
अनि पानी चाहिँ यहाँ आइसक्यो भन्ने जानकारी पाएको छु मैले।
यहीँतिर माथि किसिम आइसक्यो, तिमी कहाँ पो गर्ने? क्यामेरा बल्ल कराउनु थाहा बेल्लै छ।
थियो नि खै गर्दाखेरि त्यहाँ कहाँ वेल्डिङ भयो, उहीँ थन्क्यो।
सन्लिङ गरेको
4-5 वर्षदेखि होइन पानी आउला आउला भनेर चाहिँ अनि आश गरेका यी सपनाका मनहरू चाहिँ यता खडिरहेका छन् होइन। अरू पनि आउँदै होलान्। पानी कति बेला आउँछ त्यो म अब तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। अब हेरौँ कति बेला आउँदो रहेछ पानी।
नभनेर हामीले मान्छे लानु
होइन गरे होइन
गरिँदै गरिँदै आउँछ।
के भयो, चलाउनु होइन र? ए ठेकेदार हेर्न गएको छ। अँ ल ल, हामी यहीँ मुखमा चाहिँ हात राखेर बस्या। हिजो दुःख भयो, आज त जसरी पनि च्याट्ट पऱ्यो धेरै आउँछ।
त्यहाँ फुट्छ भनेर आउँछ।
ल ल पत्रकार यसो गरेर हेरौँ त, त्यो फुटेको पानी पनि उ गरौँ।
गाइज होइन, उडायो सपना सबै हुरीले भने जस्तै होइन, हामीले चाहिँ पानी आउला आउला भनेर चाहिँ आश गरियो। अनि यहाँ चाहिँ कहाँ होइन यस्तो भिरमा चाहिँ यहाँ कहाँ चाहिँ पाइप फुटेको छ अरे। म पाइप फुटेको ठाउँ हेर्न भनेर आएको, यहाँ हातमा चाहिँ मासाला के गड्यो, मेरो हात बेसरी टन्किरह। अनि यहाँ चाहिँ पुरै रातो रातो रगत जमिरह कि हातमा। अनि यतापट्टि यो सानो फुच्चे पनि आइरहेको छ। भाइ तिम्रो नाम के हो?
शिशिर।
शिशिर हो। कसको छोरा तिमी?
मन कुशालको।
ए मोहन प्रसाद अङ्कलको छोरा हो। ए ठुलै भएछ केटो त। यहाँ हेर्न सक्नुहुन्छ म कस्तो ठाउँमा छु अहिले चाहिँ। तलपट्टि यस्तो छ होइन, एकदमै डेन्जर भिड छ कि यहाँ चाहिँ। कसरी पाइप बिछ्या होला नि यार, सोच्दाखेरि पनि डर लाग्ने खालको क्या, स्ट्रक्चरै डेन्जर छ यहाँ चाहिँ। ओ भाइ कहाँबाट जाने यार, बाटै छैन त यहाँ त यार। यहाँबाट त लड्यो भने तल गइन्छ फेरि खोलातिर, बडीघाटतिर फेरि। म्या कसम, ए मम्मी हो झन्डै मरिएको थियो यार। तिमी बिस्तारै आऊ है कान्छा। ओ नो नो गाइज, एउटा पानी होइन, पानीको यो स्रोत हेर्नलाई आएको, मा कसम झन्डै ज्यान गएको। यता हेर्नुहोस् तपाईँले होइन, यस्तो यस्तो पिल्लर खडा गरेर चाहिँ यहाँबाट चाहिँ यो पानी माथि लिएर गएको छ होइन। पानी लिएर गएको छ त के भन्नु, अहिलेसम्म पानी गएको त छैन। उद्घाटन भनेर आज आएको होइन, उद्घाटन सक्सेस हुन सकेन। अब कति बेला हुन्छ उद्घाटन? एमटिभी अनिसले साइकल चलाउने ठाउँ जस्तै रहेछ यार। ओ ओ बाबा, no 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 no, OMG guys होइन, यहाँ चाहिँ त्यो पूर्वेली अनिस तामाङ भन्ने छ नि, एमटिभी अनिस हो, त्यो अनिसले साइकल चलाउने जस्तो ठाउँ रहेछ यार यहाँ त। उसलाई चाहिँ म इन्भाइट गर्न चाहन्छु यो ठाउँमा चाहिँ साइकल चलाउनलाई। ओ my God, मान्छे उभिन नि सकिएको छैन यहाँ, खर्का मुठा समातेर चाहिँ अनि यहाँ हिँड्नु परिरहेछ होइन। धेरै डेन्जर छ क्या यहाँको ठाउँ चाहिँ। अनि यहाँ चाहिँ स्यालदुला भन्ने ठाउँमा चाहिँ पानी फुटिएको अरे क्या, यो फलामको जुन पाइप छ नि, वेल्डिङ गरेको पाइप चाहिँ यहाँ फुटिएको छ अनि ओ my God सुन्नमा आइरहेको छ होइन। अब म त्यहाँ पुग्छु र त्यहाँ प्रत्यक्ष रूपमा देखेँ भने होइन म तपाईँहरूलाई देखाउने छु, होइन भने चाहिँ त्यो तलपट्टिको प्राविधिकले चाहिँ झुट बोलो भन्ने कुरा फेरि पुष्टि हुन्छ नि त। अरे भाइ
ल खतराले उठाएर यही हो स्यालदुला।
मासाला यस्तो जङ्गलमा यार म कहिले हिँडेको थिएन यार। ओ no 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 no, अब बिस्तारै आऊ है कान्छी तिमी। ओ माका ढोक्स हरि हरि। यो पानीको विषयमा चाहिँ अघि एउटा प्राविधिकले फोन गरेर होइन, हाम्रो गाउँको एउटा वरिष्ठ व्यक्तिलाई चाहिँ के पाठक पो थियो अरे उहाँको नाम के अरे कान्छ उहाँको?
जित दाजु।
नाम याद भएन। जितबहादुर पाठकजीलाई चाहिँ फोन गरेर होइन, त्यहाँ स्यालदुला भन्ने ठाउँमा चाहिँ नाला फुटे त्यहाँ गएर हेर्नुहोस्, अवलोकन गर्नुहोस्, अनि त्यहाँबाट चाहिँ अनि तपाईँले थाहा पाउँछ के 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 ह्यान त्यान भनिरहेको थियो। अनि म चाहिँ यहाँ हेर्न अवलोकन गर्न आएको गाइज, रियालिटी रहेछ यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ, पानी आएको छ यार खोलाबाट। ओ यार यो फर्स्टचोटि यार उद्घाटन नहुँदै नुहाउन पाइयो नि त हामीले यार। ओ यार गनाइरह यो पानी त। ओहो ओहो ओ गाइज मजा आयो यार, मजा त आयो गाइज होइन। तर मलाई एउटा कुरा चाहिँ के रिस उठ्यो भन्दाखेरि होइन, अघि चाहिँ त्यो प्राविधिकले भनेको थियो वेल्डिङ गरेको गाँसमा फुटेको थियो भन्थ्यो, तर यहाँ वेल्डिङ गरेको गाँसमा फुटेको छैन गाइज, यो पाइपै फेर्नुपर्छ कि के गर्नुपर्छ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो पाइपको यो वेल्डिङ गर्ने भाग त होइन नि, यो त साइड भाग हो। तर यो साइड भागमै यो यसरी यो यहाँ हेर्नुहोस् होइन, यो साइड भाग चाहिँ पुरै यो पाइपै फुटेछ। I think यो पाइप त चेन्ज गर्नु पर्दैन होला। यसको गाँस चाहिँ म तपाईँलाई देखाउँछु। यसको गाँस चाहिँ ह्याक पाका, यसको गाँस त्यहाँ छ होइन, कहाँ छ खै, यहाँनिर छ। यो वेल्डिङ गरेर चाहिँ पाइपलाई अर्को पाइपसँग चाहिँ जोडेको ठाउँ हो कि, त्यो चाहिँ एकदम ठिक छ होइन। तर जुन चाहिँ यो पाइप छ नि, यो पाइप चाहिँ साइडबाट फुटेको छ। कस्तो खालको पाइप ल्याएको आउने, कति वर्ष टिक्ने मलाई पनि थाहा छैन। तर पनि अब पानी चाहिँ माथि गएको छैन रे, यहाँ चाहिँ यो फुटेको कारणले गर्दाखेरि पानी माथि सप्लाई हुन सकेको छैन भन्ने चाहिँ मैले कुरो सुन्नमा आएको थियो। तलपट्टिको बेस क्याम्प चाहिँ मैले अहिले तपाईँलाई देखाउन पाइनँ गाइज होइन। तर यार उद्घाटन हुनुभन्दा पहिले यसरी होइन बडीघाट खोलाको पानीलाई चाहिँ यसरी हामीले इन्जोय गर्न पाउनु, ओ इन्जोय गर्न पाउनु भनेको चाहिँ आफैमा रेयर कुरा हो भाइ। अब तिमी इन्जोय गर्ने हो?
परेन।
इन्जोय गर्दैनौ किन?
त्यत्तिकै।
कस्तो मजा आउँछ यार, मा कसम। बडीघाट खोलाको पानीमा इन्जोय गर्दैछु गाइज म। यो लिफ्टिङको पानी हो होइन, थु मजा आयो रे बाबा। यो पाइप चाहिँ अब किन फुट्यो होइन, अब यसमा चाहिँ कुन क्वालिटी कम थियो र फुट्यो त्यो त मलाई थाहा भएन। तर जसरी फुट्यो अब वेल्डिङ गरेर मिलाउँछन् होला मिलाउनलाई, तर यसरी फुट्न नपर्ने थियो यार। यति गुणस्तरीय पाइपहरू होइन, पानीको प्रेसरले फुट्ने हो त अनि फलामको पाइप पनि। अनि गाइज म तपाईँलाई यता साइडमा देखाउँछु होइन, यसलाई चाहिँ कुरिला भन्छ है, कुरिला। तपाईँलाई चाहिँ धेरैलाई थाहा छैन, तपाईँलाई पिउसा पाक्ने समस्या छ भने होइन, पिउसा त्यो झिङ्गा हुन्छ नि, लामखुट्टे जस्तो सानो पिउसा हुन्छ नि, जाडो महिनामा चाहिँ पिउसा पाक्ने भन्छ नि, हो त्यो पिउसा पाक्ने समस्या छ भने तपाईँले यो खान सक्नुहुन्छ है गाइज। यसलाई चाहिँ कुरिला भन्छ, कुरिला भन्दा पनि कुरिलो भन्छ है, कुरिलो। तपाईँले विकिपिडियामा सर्च गर्दा नि हुन्छ कुरिलोको बारेमा होइन। त्यो कुरिलो चाहिँ कुरिलाको दाना खायो भने होइन त्यो पिउसा पाक्ने चाहिँ निको हुन्छ है। अनि यही थियो गाइज आजको भ्लग चाहिँ। तपाईँलाई कस्तो लाग्यो त्यस्तो लाग्यो त्यो तल कमेन्टमा बताउन सक्नुहुन्छ भन्दै आजको यो छोटो मिठो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तिमी के गर्न चाहन्छौ?
म पनि बिदा हुन चाहन्छु।
Okay guys, thank you so much for watching this video. Love you all, take care, bye bye. Guys fault पत्ता लगाउन होइन, उफ्री उफ्री तल त आइयो, अब यो उकालो यत्रो उकालो कसरी चढ्ने हो यार, मा कसम स्या स्या भइसक्यो अहिले। ओ कान्छो तिमीलाई स्या स्या भएन? भाइ त कडा रहेछ त यार। हैट। फाइनल्ली गाइज थकै लाइलै भए पनि लिफ्टिङको बेस क्याम्पसम्म आइसकेको छु म। अनि एउटा कुरा चाहिँ हाम्रो गाउँका वरिष्ठ व्यक्तिहरू चाहिँ होइन सबैजना चाहिँ पानी नआएको कारणले गर्दा चाहिँ निराश भएर चाहिँ घर फर्किनु भएछ। अहिले कोही पनि हुनुहुन्न त्यहाँ चाहिँ। ल
ल उचाल त कान्छ।
ल जोड लगा कि हैसा हैसा,
हैसा तैँले त एउटा हात तेरो त एउटा हात बानी हुन्छ को हामीलाई त।
ल ल ल ल ल जोड लगा कि हैसा। ल
उचाल के तैँले त जेठले जरको पार्न पर्ने यस्तो जात ट्र्याक्टर चाहिँ छिटो गर।
बाबु हल्का थोरै होइन, आउँछ आउँछ जोड। ए बाबा नातै कान्छ।
हेर्नु रे
ल
तैँले त एक्लै उठाउँथिस् है पहिला त हामीलाई त।
उठाउँदै त गर, अब अहिले बुढो भएछु, तात पानी ल्याएछ। गाइज होइन मन्त्री चाहिँ त्यो खेत जोत्ने ट्र्याक्टर चाहिँ बिग्रिए रहेछ होइन। अनि बिग्रिएपछि अनि यसो सपोर्ट गर्नु पऱ्यो भनेर गएको, मामपाका सपोर्ट त गरेँ होइन, तर यहाँ मेरो खुट्टा म तपाईँलाई देखाउन चाहन्छु होइन। यहाँ हेर्न सक्नुहुन्छ पुरा फाक्कै काट्यो क्या, गहिरो तरिकाले काटिरह होइन। अनि मैले चाहिँ अघि रगत आएको बेलामा चाहिँ यो झुम्राले चाहिँ होइन बाँधेको थिएँ होइन, झुम्राले बाँधेको, अहिले चाहिँ हल्का रगत थामिरहेछ। अब यो झुम्राले बाँधेर अब हिँड्नुपर्ने हुन्छ।
सपोर्ट गर्न खोज्छु होइन, मामाबाको आफूलाई आइलाग्छ, के गर्नु के यार, यस्तै छ जिन्दगी।